योभन्दा उच्च तह होइन केन्द्रीय कार्य समिति। महाधिवेशनको आदेशलाई पालना गर्नुपर्ने तह हो, महासमितिको आदेशलाई पनि पालना गर्नुपर्छ। पहिलो उच्च तह केन्द्रीय कार्य समिति होइन। त्यसैले केन्द्रीय कार्य समितिले आफूलाई सर्वोच्च ठान्ने गल्ती पनि नगरोस्। हाम्रा नेताहरूले, प्रातःस्मरणीय नेताहरूले देखाएको बाटो, विधानले देखाएको बाटो हो। समयभित्र पार्टीको नियमित महाधिवेशन, 15औं महाधिवेशन हुँदैन भने, समय अगावै गर्नु पर्यो भने अथवा महाधिवेशन हुँदैन भने हामीसँग वैकल्पिक बाटो छ, राखेको छ। हामीले सुवर्ण शमशेरले अभ्यास गरेको बाटो, बीपी कोइरालाले अपनाएको बाटो, कुनै दिन मुलुकमा विशेष परिस्थिति उत्पन्न हुन्छ, त्यसबाट पार्टी प्रभावित हुन्छ, पार्टीभित्र कहिलेकाहीँ विवाद उत्पन्न हुन्छ, कहिलेकाहीँ पार्टीभित्र पनि विग्रह उत्पन्न हुन्छ। त्यस्तो बेलामा विशेष महाधिवेशन बोलाएर पनि, चाहे त्यो अर्ली महाधिवेशनको रूपमा होस्, चाहे विशेष महाधिवेशनको रूपमा होस्, महाधिवेशन बोलाएर नेतृत्व परिवर्तन गर्नुपर्छ, नीति परिवर्तन गर्नुपर्छ, अगाडिको बाटो खोज्नुपर्छ, बाटो पहिल्याउनुपर्छ, पार्टीलाई नयाँ सन्दर्भमा तरोताजा बनाएर तयार राखेर निर्वाचनका लागि, आन्दोलनका लागि हामीले चाहिँ त्यो तयारी, त्यो बन्दोबस्त गर्नुपर्छ भनेर हाम्रा प्रातः स्मरणीय नेताहरूले 68 वर्ष अगाडि अभ्यास गरेको यो बाटो उपयुक्त लाग्यो हामीलाई। यो भन्दा सर्वोत्तम विकल्प हामीले देखेनौँ। त्यसो भएको हुनाले वैधानिक रूपमा आग्रह गर्ने, यो बानेश्वरमा गरिएको एउटा भेला अथवा विराटनगरमा गरिएको भेला, पोखरामा गरिएको भेला मात्रै होइन, यो वैधानिक बाटो, यो बाध्यकारी छ, किन्तु परन्तु गर्ने कुनै ठाउँ छैन, कुनै अर्को विकल्प छैन। हामीले बारम्बार अगाडि गरेको चाहिँ आग्रह वास्तवमा कति गम्भीर थियो र आज परिस्थितिले कस्तो गम्भीर परिस्थिति निर्माण गर्यो भन्ने कुरा हाम्रै अगाडि छ। तर अहिले आएर पार्टी केन्द्रीय कार्य समितिले अस्वाभाविक रूपमा चाहिँ केन्द्रीय समितिको बैठक लम्ब्याएको छ। आज हामीले देखिराखेका छौँ। हाम्रा आदरणीय नेता ऋषिकेश गौतमको देहावसानबाट हामी पनि आफै दुखी छौँ। नेविसङ्घको संस्थापक, पूर्व मन्त्री, पूर्व सांसद, बारा जिल्लाको सभापति शेरबहादुर दाई, रामचन्द्र दाईहरूसँगै सङ्घर्ष गरेको, पुरानो पुस्तासँगै लडेको व्यक्ति आज हाम्रो माझ हुनुहुन्न। उहाँको सम्झनामा, उहाँको स्मृतिमा, सम्मानमा पार्टीको परम्परा अनुसार चाहिँ 3 दिनसम्म हामीले चाहिँ हाम्रा बैठकहरूलाई चाहिँ स्थगित गरेर, छलफललाई स्थगित गरेर, चाडबाडलाई पनि मैले जोड्न खोजेको, हामीले तिहारको लगत्तै केन्द्रीय चाहिँ कार्य समितिको बैठक राखेर तत्काल हामीले निर्णय गर्न सक्थ्यौँ। अरू राजनीतिक दलहरूले मङ्सिर मसान्तमा महाधिवेशन गर्ने निर्णय गरिसके, जसलाई हामी लोकतन्त्रवादी भन्दैनौँ, कम्युनिस्ट पार्टीहरूले गरिसके त्यो निर्णय। हामीलाई केले रोक्यो? हामी आफूलाई विश्वको प्रजातान्त्रिक आन्दोलनको एउटा चाहिने दृष्टान्त मान्छौँ, नमुना प्रजातान्त्रिक शक्ति मान्छौँ, प्रजातान्त्रिक विश्वविद्यालयको अथवा चाहिँ प्रजातान्त्रिक गुरुकुलको चाहिँ प्राचार्य ठान्छौँ हामी। हामी प्राचार्यहरूले चाहिँ अरूलाई सिकाउने गुरुकुलका हामी चाहिँ मुख्य व्यक्तिहरूले चाहिँ, मुख्य नेताहरूले चाहिँ, अभियन्ताहरूले चाहिँ किन विलम्ब गरिराखेका छौँ, अस्वाभाविक रूपमा बैठक किन सारिराखेका छौँ? आज जनमानसले प्रश्न उठाइराखेको छ। र यो विषयमा पत्रकार साथीहरूलाई, सञ्चार जगतलाई हामीले के भन्नुपर्ने भएर हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। र साथीहरू, अब यो बाटो, वैधानिक बाटोभन्दा अन्यत्र जान चाहिँ हामीलाई कुनै पनि छुट सुविधा छैन, समयको सुविधा छैन। त्यसैले पार्टी केन्द्रीय कार्य समितिले महाधिवेशन प्रतिनिधिहरू जसले केन्द्रीय कार्य समितिको निर्माण गरेका छन्, योभन्दा उच्च तह होइन केन्द्रीय कार्य समिति। महाधिवेशनको आदेशलाई पालना गर्नुपर्ने तह हो, महासमितिको आदेशलाई पनि पालना गर्नुपर्छ। पहिलो उच्च तह केन्द्रीय कार्य समिति होइन, केन्द्रीय कार्यकारिणी समिति हो। एउटा महाधिवेशन र अर्को महाधिवेशनको बिचमा काम गर्ने आदेश पाएको एउटा सानो चाहिने समूह मात्रै हो। त्यसैले केन्द्रीय कार्य समितिले आफूलाई सर्वोच्च ठान्ने गल्ती पनि नगरोस्। दुईटा तह छन् माथि, महाधिवेशन महासमितिपछि बल्ल काम गर्ने एउटा जिम्मेदारी पाएको समिति हो, जसको मङ्सिर मसान्तमा समय सिद्धिँदैछ। त्यसो भएको हुनाले यो कुरालाई दृष्टिगत गरेर यो कुराको कार्यान्वयनको ग्यारेन्टी होस् भनेर सुनाउन पनि, केन्द्रीय कार्य समितिलाई सुनाउन पनि र देशभरिका हस्ताक्षर गर्ने साथीहरूको तर्फबाट हस्ताक्षर गर्ने, हस्ताक्षर नगर्ने यहाँ विभाजन छैन। फेरि 54 र 46 को विभाजन छैन। पार्टीको चिन्ता सबैलाई छ, पार्टीको भविष्यको चिन्ता बोकेर देशभरि छरिएर रहनुभएका साथीहरूको एकबद्धता हामीलाई छ। हस्ताक्षर नगर्ने साथीहरूले पनि हामीलाई खबर पठाउनु भएको छ, हामी तपाईँहरूसँगै छौँ, विभिन्न कारणले हामीले हस्ताक्षर गर्न सकेनौँ, तपाईँहरूसँगै छौँ। यो हेर्दा ओभरवेल्मिङ, यो प्रचण्ड बहुमत आज जमिनमा छ। आज प्रचण्ड बहुमत आज समयमै महाधिवेशन हुनुपर्छ। दुईटा बाटो छ, नियमित महाधिवेशन र विशेष महाधिवेशनको बाटो। जुन बाटोबाट भए पनि समयमै महाधिवेशन गरेर नेतृत्व, नीति, संरचना यी सबै कुरामा समय सापेक्ष चाहिँ हामीले आफूलाई बनाउनुपर्छ भन्ने कुरामा सबै साथीहरू एकबद्धता छ। त्यसो भएको हुनाले आदरणीय साथीहरू, यिनै विषयका लागि हामीले चाहिँ आज पत्रकार सम्मेलन गरेका हौँ।